सबैजनालाई नमस्ते सेवारो। अनि फेरि हैन अस्ति पनि मैले बोजूको भिडियो अलिकति बोजूले चाहिँ के के गर्नु हुने रहेछ त्यो हेर्नु होला। सो हाम्रो बोजू चाहिँ के गर्दै हुनुहुन्छ भनेको त हैन साथीहरू, हेर्नु यो चाहिँ पहिलाको लाउरेहरूको चाहिँ यसरी धेरै बाँच्यो भने हैन के केहरू अब हुन्छ नि राम्रो प्रगति गर्यो भने चाहिँ यसरी किताबहरू छाप्थ्यो अरे क्या साथीहरू। अनि हाम्रो बोजूले पनि किताबहरू यस्तोहरू पछि हेर्नुहुन्छ भनेर किनिराख्नु भएको रहेछ। अनि अहिले चाहिँ फेरि यो चाहिँ समाचार पत्र अरे क्या, यो एउटा बुकै हुँदो रहेछ सानसानो। अनि त्यो हेर्दै हुनुहुँदो रहेछ। अनि म पनि ठ्याक्क पुग्दाखेरि चाहिँ हेरेको। यहाँ चाहिँ धेरै वर्ष बाँच्ने मान्छेहरूको अनि उनीहरूले गरेको कामहरूको बारेमा रहेछ क्या साथीहरू, होइन छाप्थ्यो अरे क्या साथीहरू। अनि मेरो बोजूले, मेरो बाजे पनि मलाएको लाउरे हो नि त, त्यही भएर अनि बोजूले चाहिँ यस्तो पत्रिकाहरू हेर्नुको लागि किनिराख्नु भएको थिएछ। अनि होइन अहिले त आँखा पनि देख्नु छोड्नुभयो अलिक।
काटेको
अनि अहिले चाहिँ
आमालाई देखेन त्यतिकै थोत्रे डोक्रो टुक्रामा राखेको त
अनि मेरो बोजूले चाहिँ यस्तोहरू हेर्नुहुन्छ क्या, यस्तो मान्छेहरू होइन, यस्तो के भएको, यो के गरिरहेको जस्तोहरू हेर्नुहुन्छ क्या। त्यही
बिस्कुट कागज घरमा लैजाओस् भनेर आजकल त त्यसरी केटीहरू बस्छ। त्यो अफिसको उँभोपट्टि तासीमा ड्याम्मै राखिदिएको हुन्छ। कुन कुनलाई एउटा दुईवटा आफै त्यो पैसा थाप्नु जानेहरूले टिपेर त्यो केटीहरू तिन बहिनी बसेको थियो गेटदेखिको उँभो यता त्यो घरको यतापट्टि यो अफिसमा भगवान्को मन्दिर बनाउने पैसा चन्दा दिनुपर्छ भनेर नन्दु अलिक पहिला निक्लेको थियो। म त पेन्सनवाला होइन है भनेर भने, नानी म त पछि टुकुक टुकुक गेटदेखिको निक्लेर मलाई त यो बुढीले दिँदैन भनेर। अनि नदिनुहोस् न, भोलि पर्सि हामी घर घरै आउँछौँ भनेर भनेपछि त दबाई अब हस्पिटलमा त्यही पढ्यो पढ्यो, अब कहाँ के दिन्छ जागिर, यी दबाई पानी बेच्नु पैसा हुन्छ भनेर दबाई डुलाउँदै डुलाउँदै गएर नन्दु हुँदा त 30-40 रुपियाँको त्यो बट्टामा भएको 300 मात्रै किन्यो। के गर्ने म त मामु के दुख्छ भनेर उसको बहिनीलाई सोधेछ अरे। ए गोर्खालीले त बहिनीलाई त मामा पो भन्ने रहेछ भनेर राम्रो सुनेर त्यहाँ गोर्खालीलाई त म एउटै सबै कुइरेनीहरू कोठा यता यता यत्रो यत्रो नानीहरू काम नगरे लसारो नभएर ठुलो भएर जन्मिन नसकेर रुन्छ कुइरेनी त मलाई उँभोपट्टि त्यही खुनलाई
यहाँ चाहिँ क्या साथीहरू हाम्रो बोजूलाई कुकुरले रिस उठाउँछ क्या घरिघरि, अनि लट्ठी लिनु गएको कता हाँस उठ्दैन। कुकुर कराएको कराएको गऱ्यो नि त, चुइकेको चुइकेको गऱ्यो। अनि हाम्रो बोजूको पालो लट्ठी लिएर आएको, रोक्यो कुकुरको बोली नै।
फुकायो भने त तर माथि माउसँग त नमाथि बारेको त होला नि,
अँ
खुल्ला पाऱ्यो भने त नानीहरू त पछ्याएर आएर हाँसेको थियो। त्यो पुटा उठेर कता कता यता यताको प्यारो भएर त कति महिना भयो त्यो। ए